नमस्कार, कार्यक्रम कालिका विशेषमा यहाँहरूलाई स्वागत छ। म सुनिल पराजुलीको। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन। कार्यक्रम कालिका विशेषमा हामी फरक दिन फरक विशेष व्यक्तित्वको साथमा उपस्थित हुने गर्दछौँ। आज हामी धार्मिक कुराहरू कार्यक्रम कालिका विशेषमा गर्न गइरहेका छौँ। तपाईँहरूलाई थाहा नै छ, भरतपुरमा बागेश्वरी आश्रममा 59 दिने कोटीहोम जारी रहेको छ। वैशाखको 17 गतेबाट सुरु भएको कोटीहोम आज जेठ 17मा आइपुग्दाखेरि ठ्याक्कै एक महिना भइसकेको छ, जुन कोटीहोम असारको 13 गतेसम्म सञ्चालन हुनेछ। श्री शिव गोरक्ष योगी नरहरिनाथ साङ्ग कोटीहोम महायज्ञ 2083 भइरहेको छ। यो एक महिनामा के के कार्यक्रम त्यहाँ भएका छन्, के कसरी अगाडि बढ्दैछ र अब बाँकी एक महिनामा हामीले त्यहाँ कस्ता कार्यक्रमहरू देख्न पाइन्छ, भक्तजनहरूको उपस्थिति कस्तो छ, प्रतिक्रिया के के दिइरहेका छन्, कहाँ कहाँबाट आएका छन् भक्तालुहरू, आज हामी यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीमा हुनुहुन्छ आयोजक समितिका संयोजक एवं महायज्ञको मूलकर्ता प्रेमनिधि भारद्वाज। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा। कोटीहोमको लगभग आधा आधी भएको छ, एक महिना ठ्याक्कै वैशाखको 17बाट सुरु भयो, आज हामी जेठ 17मा कुराकानी गर्दैछौँ। यो एक महिनामा के के कार्यक्रमहरू भए यो बारेमा बताइदिनुहोस् न।
श्री शिव गोरक्ष योगी नरहरिनाथ साङ्ग कोटीहोम महायज्ञ 2083 हामीले 17 गते पूर्वाङ्ग पूजा गरेर 18 गते चण्डी पूर्णिमाको दिनदेखिबाट आजसम्म अखण्ड रूपमा सञ्चालन भइराखेको छ। अत्यन्त सहजताका साथ, अत्यन्त भगवानको आशीर्वाद र स्थानीय क्षेत्रका भक्तहरूको उपस्थितिका कारणले यज्ञमा कुनै चिजको अभाव भएको छैन। सुरुका दिनमा केही समय हामीलाई हवन सामग्रीको सामान्य अभाव रहेको थियो, तथापि अहिले यतिखेर हवन सामग्रीहरू पनि हामीसँग पर्याप्त मात्रामा रहिराखेका छन् भने तिथिमिति र दिनका आधारमा हुनुपर्ने गणना अनुसारका अनुष्ठानका कार्यक्रमहरू, यज्ञका हवनका कार्यक्रमहरू भइराखेका छन्। करिब 70 लाख हवन अहिलेसम्म हामीले पूर्ण गरिसकेका छौँ। 1 करोड 25 लाख मध्येमा 70 लाख हवन आजका दिनसम्म सकिसकेको छ भने अतिरुद्री महायज्ञ 13,000 रुद्राभिषेक सकिएको छ। त्यस्तै सहस्त्र चण्डी पनि करिब 600को सालाखालामा छ। जुन प्रकारले जानुपर्ने हो त्यो प्रकारले यज्ञका सबै कार्यहरू अगाडि बढिराखेका छन्।
सुरुवातमा तपाईँहरूले महायज्ञ गर्नुभन्दा अगाडि राख्नुभएको लक्ष्यहरू चाहिँ के के पुरा हुँदैछन् अहिले यो आधा आधीमा आइपुग्दाखेरि?
पहिला कुरा त यो कोटीहोम महायज्ञमा राखेको एउटा मात्रै लक्ष्य यही यज्ञ पूर्ण गर्ने मात्रै हो र यो यज्ञ अहिले निर्बाध रूपमा अत्यन्त सौहार्दपूर्ण परिस्थिति, वातावरण, ब्राह्मणहरू, भक्तहरू र सारा चिजहरू सबै सुव्यवस्थित रूपमा सञ्चालन भइराखेको अहिले हामीलाई अनुभव भइरहेको छ र यसको लक्ष्य भनेको यही यज्ञ पूर्ण गर्ने मात्रै हो, अरू कुनै धन सङ्कलन गर्ने यो यज्ञको कुनै लक्ष्य होइन।
महत्त्वपूर्ण उपलब्धि चाहिँ के पाउनु भएको छ अहिले तपाईँले?
त्यस्तो विशेष महत्त्वपूर्ण भने उपलब्धि भनेको यो यज्ञको महत्त्वपूर्ण उपलब्धि भनेको यज्ञको पूर्णाहुति नै हो। त्यसको हामीले प्रतीक्षा गरिराखेका छौँ। अब रह्यो उपस्थितिको हिसाब किताबले हामीले भन्नुपर्दा यज्ञमा नेपालका वर्तमान सेनापतिज्यूको उपस्थिति भएको छ। उहाँले सम्पूर्ण यज्ञहरूमा आवश्यक हवनीय सामग्रीहरू सङ्कल्पसहित छोडेर जानुभयो। यो गोरखनाथको राष्ट्र, गोरक्ष सेनाका सेनापति, हामीले गोरक्ष सेनाका सेनापति भन्छौँ। शिवरात्रिको दिनमा गठन भएको यो नेपालको सेना, विश्वको सेनाका सेनापति यो यज्ञमा आउनुभयो। एउटा हाम्रा अतिथिका रूपमा अथवा भक्तका रूपमा हामीले पहिचान गरेका सबैभन्दा महत्त्वपूर्ण व्यक्तिमध्येमा एकजना उहाँ हुनुहुन्छ भने बागमती प्रदेशका मुख्यमन्त्रीज्यू, त्यस्तै पर्यटन मन्त्री अनि सहकारी तथा गरिबी निवारण मन्त्री बिनु रायमाझीज्यू लगायतको टिम पनि कोटीहोम महायज्ञको लागि, आशीर्वादका लागि, दर्शनका लागि आएर गइसक्नु भएको छ भने अनेक अनेक पार्टीका, विभिन्न पार्टीका दलगत पार्टीमा रहेका व्यक्तिहरू आउनुभएको छ। हामीले यज्ञमा कुनै पार्टीका विशेष भन्दा हामीले हेर्दैनौँ, हामीले भक्तका रूपमा मात्रै हेर्छौँ। त्यो हाम्रो स्वभाव र यज्ञको अनुशासन हो। त्यसैले यहाँ आउने प्रत्येक भक्त हाम्रो लागि मुख्यमन्त्री सरह नै हो उनलाई।
जस्तै अब यो महायज्ञमा टाढा टाढाबाट पनि भक्तजनहरू आएर चाहिँ दर्शन गर्ने गर्नुहुन्छ।
हजुर,
हाम्रो महायज्ञमा चाहिँ टाढाबाट चाहिँ कहाँ कहाँबाट आइपुग्नु भएको छ?
आजसम्म मेचीको झापाबाट धेरै भक्तहरू आइपुग्नु भएको छ। सुदूर पूर्वमा, सुदूरपश्चिममा सुर्खेतदेखि कोहलपुरसम्मका आउनुभएको छ। त्यस्तै पोखराबाट कैयौँ गाडी आउनुभएको छ।
तपाईँको तनहुँबाट, धादिङबाट, धेरै जिल्लाहरूबाट, नवलपुर, नवलपरासीहरू त भइहाले, रूपन्देहीहरू भइहाले, दाङहरूबाट प्रशस्त सन्तहरू, हाम्रो नाथ सम्प्रदायका सन्तहरू आउनुभएको छ। करिब करिब अब नेपालको पहाडी केही जिल्लाहरू छोडेर अधिकांश जिल्लाबाट यज्ञमा भक्तहरूको उपस्थिति भइसकेको छ।
जस्तै नेपाल बाहिर भारतबाट, अन्य मुलुकहरूबाट,
भारतबाट, हरियाणाबाट योगीजीहरू आउनुभएको छ, युपीबाट योगीजीहरू आउनुभएको छ, राजस्थानबाट आउनुभएको छ। मुख्य रूपमा भारतबाट अहिले आउनेमा चाहिँ योगीहरू नै आउनुभएको छ, नाथ परम्पराका सन्तहरू आउनुभएको छ बढी।
जस्तै यो 2 महिने कोटीहोम 59 दिनको जहाँ चाहिँ प्रायः भइरहँदैन हैन, कुनै कुनै ठाउँमा विशेष कारणवश त आयोजना भइरहन्छ।
हजुर,
यहाँ आउने भक्तजनहरूले चाहिँ के के कुराहरू जान्न चाहन्छन्, कस्ता प्रतिक्रियाहरू दिएर गएका छन्, अलिकति यहाँको माहौलको बारेमा बताइदिनुहोस् न।
जस्तो कि यो यज्ञको मुख्य विशेषता अहिलेको परिस्थितिमा चाहिँ पछिल्लो समयमा राष्ट्रगुरु योगी नरहरीनाथ गुरु हाम्रो बिचबाट शिव सायुज्य प्राप्त गरेपछिको यज्ञमा यो यज्ञ उहाँकै शैली, उहाँकै स्वभाव र उहाँकै उद्देश्यहरू, उहाँकै सङ्कल्प सबै उहाँको भएका कारणले गर्दा यहाँ आएका भक्तहरूलाई अलिकति नौलो महसुस चाहिँ भएको हामीले महसुस गरेका छौँ। किनभने यो यज्ञमा कसैले पनि कसैलाई आर्थिक सहयोग माग्दै माग्दैन। जसलाई मन लाग्यो, जसले जति गर्न मन लाग्यो, जे गर्न मन लाग्यो त्यो प्रकारले गर्न पाइन्छ। आज त्यसो दिन करिब आर्थिक रूपमा पनि झन्डै 35 लाख रुपियाँ दक्षिणाका लागि त्यहाँ केही भेटी जम्मा भएको हामीले महसुस गरेका छौँ। हवन सामग्री त प्रशस्त मात्रामा हामीसँग छ अहिलेलाई, तथापि करिब 4 दिनभन्दा बढीका लागि हवन सामग्री हामीसँग होला अहिले। त्यस उसले गर्दाखेरि यो यज्ञमा आउने भक्तहरूको विशेष रुचि भनेको यज्ञको शैली नै हो। पछिल्लो समय लामो समय आतङ्कित भएका भक्तहरू जहाँ गए पनि पैसा, जता पनि पैसा, जहाँ पनि पैसा भनेर यज्ञहरूमा प्रसङ्ग निक्लिराखेको बेलामा यो यज्ञमा आउँदाखेरि कसैले पैसाका लागि कसैले कसैलाई कतै कुनै क्षेत्रबाट कति पनि दबाब नदिने, सम्पर्क नगर्ने, स्वतःस्फूर्त रूपमा यज्ञ भएको त्यो चाहिँ अनुभूति उहाँहरूले हामीलाई साझा गर्नुहुन्छ, हामीलाई निकै हौसला दिनुहुन्छ उहाँहरूले।
जस्तै अब भक्तजनहरू आउँदाखेरि यज्ञमा त सहभागी हुने भइहाल्नुभयो, अब तपाईँले भने जस्तै हवन सामग्रीहरू पनि दिनुहुन्छ, आफूले सकेको सहयोग गरेर पनि जानुहुन्छ।
हो,
योगी नरहरीनाथ गुरुको बारेमा जान्न इच्छुक अथवा उहाँको बारेमा चाहिँ कतिजना जतिले सोध्नुभयो होला?
अधिकांश भक्तहरूले नरहरीनाथ गुरुको बारेमा केही जिज्ञासा उहाँहरूको मनमा भएको हामीले महसुस गर्छौँ। हामी थोरै यज्ञ मण्डपका वरिपरि भएका बेलामा भेटिएकाहरूले सोध्नुहुन्छ, बागेश्वरी भन्ने पनि थाहा रहन्छ कतिपयलाई। फेरि यो ठाउँमा आश्चर्यको कुरा, सबैभन्दा प्राचीन मन्दिर, अनि मन्दिरको बारेमा सोध्नुहुन्छ, नरहरीनाथ गुरुका बारेमा सोध्नुहुन्छ। हामीहरूले ज्ञान मञ्चबाट नरहरीनाथ गुरु वास्तवमा को हो भनेर हामीले बारम्बार यही हजुरहरूको कालिका टेलिभिजन एचडीबाट प्रत्यक्ष प्रसारणमा सबै
भक्तजनलाई छोटो रूपमा बुझाउँदाखेरि चाहिँ के भनेर बुझाउनु भएको छ योगी नरहरीनाथ गुरुको बारेमा चाहिँ?
एकदम छोटकरीमा भन्नुपर्दा योगी नरहरीनाथ गुरु भनेको यो नेपालको ऋषि हो र उहाँलाई सनातन वैदिक संस्कृति, नेपालका सबै जात जातिको कुल परम्परा रक्षाको चिन्ता, नेपालका तीर्थस्थलहरूको उत्खनन, तिनीहरूको बारेमा अनुसन्धान र समग्र नेपालको अत्यन्तै गहिरो तरिकाले चिन्तन गर्ने साधु यदि कोही हो भने हामीहरूले एकमात्र राष्ट्रगुरु योगी नरहरीनाथ गुरुलाई चिन्न सक्छौँ भनेर हामीहरूले छोटकरीमा भन्नुपर्दा हामीले भन्ने यही हो।
यति लामो कोटीहोम गर्नुभएको छ तपाईँहरूले, महायज्ञ गर्नुभएको छ, चुनौतीहरू त आउँछन् यति लामो कार्यक्रम गर्दाखेरि, चुनौतीहरूको सामना चाहिँ कसरी गर्नुभएको छ, व्यवस्थापन के कसरी भइरहेछ?
अब यो जोगीको यज्ञ भएको कारणले गर्दा धेरै त्यस्ता गम्भीर प्रकृतिका चुनौती त आउँदैनन्। हाम्रा ब्राह्मणहरू पनि तपस्वी हुनुहुन्छ, उहाँहरू पनि एउटा साधनामा बसेको हामीले महसुस गर्छौँ। तथापि ब्राह्मणहरूलाई राखिसकेपछि कर्ता भएका नाताले, संयोजक भएका नाताले मेरो कर्तव्य, मेरो दायित्व भनेको उहाँहरूलाई उचित सत्कार गर्ने, सेवा गर्ने हो, जुन हामीले प्रयास गरेका छौँ। पानीको समस्या बेला बेलामा हामीहरूको त्यहाँ हामीले झेलिराखेका छौँ। खास गरेर मूल रूपमा पानीको समस्या, पिउने पानीको अथवा जुन पानीको सप्लाई नियमित रूपमा भइराखेको छैन, बागेश्वरीको त्यो स्थायी समस्या रहेछ बर्सातको समयमा, एउटा त्यो समस्या हामीले चाहिँ महसुस गरेका छौँ। त्यो सिवाय अरू कुनै त्यस्तो मूल रूपमा समस्याका रूपमा हामीले केही त्यस्तो महसुस केही गर्नु परेकै छैन।
जस्तै मैले कार्यक्रमको सुरुवातमा तपाईँलाई मूलकर्ता भनेर सम्बोधन गरेको थिएँ।
हजुर।
यो धार्मिक कार्यक्रमहरूमा मूलकर्ता हुँदै गर्दाखेरि कस्ता कस्ता आचरणमा बस्नु पर्दो रहेछ, के के गरेर बस्नु पर्दो रहेछ मूलकर्ता हुनको लागि चाहिँ?
प्रत्येक अनुष्ठानहरूमा कर्ता बस्दाखेरि गर्नुपर्ने आचरण एउटै हुन्छ। त्यसमा खासै ठुला महायज्ञ अथवा साना यज्ञहरू भन्ने हुँदैन। जस्तो कर्ता कहिले खाटमा सुत्न हुँदैन, एक छाक खानुपर्छ, जल पिउनका लागि पनि दगुर्दै भान्सासम्म पुग्नुपर्छ, बाहिर या त सिधै धाराबाटै धारा नली जहाँ छ त्यहीँबाट हामीले पानी पिउनुपर्छ, नभए कतै बोतलका पानी पिउन पाइँदैन। कतै फल खान पनि जथाभावी जहाँ मन लाग्यो त्यहीँ बसेर फल पनि खान पाइँदैन। चप्पल लगाइएको छ भने चप्पल खोलेर भुइँमा बसेर हामीले खानुपर्ने परिस्थिति हुन्छ। यो एउटा तपस्या जस्तै हो। त्यसै कारणले मूलकर्ताका रूपमा पालन गर्नुपर्ने आचार संहिताहरू निकै बढी हुन्छन्। मुख्य रूपमा खानपान, अब वस्त्र आदिहरूका कुराहरू, अब दारी कपाल केही काट्न कसैले पनि पाइँदैन, सारा ब्राह्मणहरूले पनि पाइँदैन, कर्ताले पनि पाइँदैन। यो सबै यज्ञहरूको आचार संहिता एउटै हो, तर पालना गर्ने नगर्ने भन्ने फरक हो। नरहरीनाथ गुरुको यो अन्तिम सङ्कल्पको कोटीहोम महायज्ञमा हाम्रा ब्राह्मणहरूदेखि लिएर सबैले, वर्णी भएका र कर्ता भएका सबैले हामीले आफ्नो अनुशासन पालन गर्ने कोसिस हामी यथाशक्य हामीले गरिराखेका छौँ।
जस्तै अघि तपाईँले कुराकानी गर्दाखेरि 35 लाखको आसपासमा भक्तजनहरूले दान दक्षिणा दिएको रकम जम्मा भएको छ भन्ने कुरा गर्नुभएको थियो।
हजुर।
खर्च चाहिँ कति जति भएको होला त अहिले एक महिनाको बिचमा?
खर्च त हामीहरूले करिब करिब 70 लाख जति खर्च भयो जस्तो लाग्छ अहिले चाहिँ, किनभने त्यो निर्माणका कार्यहरू भए, त्यो हामीले भुक्तानी गर्न बाँकी रहेका छन्। तथापि समग्रमा हामीले यो कोटीहोम महायज्ञ करिब 1.5 करोडभन्दा कम धनराशि खर्चमा यो यज्ञ समापन होला भन्ने हामीले अपेक्षा गरेका छौँ। 1 करोड 35 लाख रुपियाँको आसपासमा रहनुपर्छ खर्च भन्ने त्यस्तो आकलन छ हाम्रो।
जस्तै अब एक महिना भयो, अहिले 2 महिना भएर कार्यक्रम सकिएपछि त आर्थिक पारदर्शिता पनि देखाउनु पर्ने होला।
हजुर। प्रत्येक दिन आर्थिक पारदर्शिता छ। प्रत्येक दिनको आम्दानी, प्रत्येक दिनको खर्च हामीले एकाउन्टेन्ट अलग्गै व्यवस्था गरेका छौँ। अरू यज्ञमा जस्तो यसमा छैन। मुख्य रूपमा कर्मचारी खर्च हाम्रो एकाउन्ट सेक्सनमा छ, किनभने यो हामीले 2 रुपियाँ 5 रुपियाँ गरेर भक्तहरूले चढाएको दक्षिणाहरूको विषयवस्तु भएको भएर त्यसका खर्चहरू निकै पारदर्शी छन्।
भनेको दाताले दिएको रकम चाहिँ पारदर्शी रूपमा कोटीहोम महायज्ञ सकिएपछि सार्वजनिक हुन्छ होइन तपाईँहरूको?
कोटीहोम यज्ञ सँगसँगै सार्वजनिक हुनुपर्छ। हामीले प्रशासनमा भएका साथीहरू सबैलाई स्पष्ट निर्देशन दिएका छौँ, तपाईँहरूले प्रत्येक दिनको हिसाब किताब प्रत्येक दिन मलाई बताउने गर्नुहोस् भनेर मैले भन्ने गर्छु उहाँहरूलाई। किनभने कर्ता र संयोजक भएका नाताले समाजले तपाईँहरूले सोधेका प्रश्नहरूको पनि स्पष्ट उत्तर दिन आवश्यक छ। त्यसैले गर्दा मैले मोटामोटी प्रत्येक दिनको खर्चहरूको विवरणहरू, आम्दानीहरूको विवरणहरू, दान दक्षिणाहरू सङ्कलन भएको, जिन्सी सङ्कलन भएको त्यो रिपोर्टहरू मसँग प्रायः जसो मसँग आइरहेको छ।
जस्तै तपाईँले रिपोर्टहरू लिन्छु भन्नुभयो, धार्मिकै कार्यक्रम भए पनि धेरै कुराहरूको सामना गरिरहनु पर्ने हुन्छ। कस्ता कस्ता प्रश्नहरू झेल्न परेको छ अहिलेसम्म मूल संयोजकको हिसाबले चाहिँ?
यो यज्ञको कुरा गर्नुहुन्छ भने अथवा योभन्दा अगाडिको कोटीहोम महायज्ञ जुन हामीले गण्डकी नारायणी महाआरती परिषदको आह्वानमा हामीले गरेका थियौँ, यिनीहरूमा त्यो यी धनयज्ञहरूमा चाहिँ बढी सायद सम्भवतः ती समस्याहरू र प्रश्नहरूको उत्तर दिनुपर्छ होला। यो जोगी यज्ञहरूमा त्यति प्रश्नहरू आउँदा रहन्छन् जस्तो लाग्छ। हामीसँग कुनै त्यस्तो प्रश्न हामीले उल्लेख गर्न हुने खालको जस्तो त्यस्ता अथवा हामीले नोट गर्नुपर्ने खालको कुनै प्रश्न कहीँबाट पनि छैन। बस यति छ कि त्यहाँ जलपानको व्यवस्था कस्तो छ, के छ, बरु उहाँहरू सहयोग गर्नका लागि तत्पर हुनुभएको छ। हर कोही व्यक्ति आउनुहुन्छ, आज आउनुहुन्छ, फेरि भोलिपल्ट फर्केर आउनुहुन्छ, फेरि पर्सिपल्ट फर्केर आउनुहुन्छ, प्रत्येक दिन आउनुहुन्छ, प्रत्येक दिन दान गर्नुहुन्छ। एउटा अनौठो खालको चाहिँ एउटा अनुभूति र त्यो प्रेम हामीले यो यज्ञमा चाहिँ हामीले प्राप्त गरेको एकदम स्पष्ट महसुस गर्न सक्छौँ।
कतिपयले यस्ता महायज्ञहरूलाई धार्मिक उत्सव मात्रै भनेर वर्णन गर्छन् क्या। अब यो एक महिनासम्म आउँदाखेरि समाजमा ठोस उपलब्धि चाहिँ के पुर्याएको छ महायज्ञले?
यस्ता यज्ञ आदिहरूले समाजमा उपलब्धिहरू धेरै दृष्टिकोणबाट पुर्याएका हुनुपर्छ र महोत्सवका विषयहरू ती विषयहरूमा चर्चा नगरौँ, किनभने ती विषयहरू म कर्ता भएका नाताले करिब एक महिना साधनामा बसिसकेको यो अवस्थामा मलाई केही नकारात्मक त्यस्ता टिप्पणीहरू गर्ने इच्छा छैन, रुचि पनि छैन। तर यो यज्ञको हकमा हामीहरूले जुन प्रकारले यज्ञ सञ्चालन हुन्छ भन्ने हामीले अपेक्षा गरेका हो, जस्ताको तस्तै यज्ञहरू सञ्चालन भइराखेको छ।
जस्तै अब यो यज्ञकै कुरा गर्दाखेरि अब बाँकी एक महिनामा चाहिँ भक्तजनहरूले त्यहाँ के के कुराहरू भएको देख्न पाउँछन्?
हजुर, अब केही थप कार्यक्रमहरू छन्। अहिलेसम्म हामीले यज्ञको सुरुवात गर्ने बेलामै कैयौँ तयारीहरू गर्न बाँकी रहेको थियो, प्रचार प्रसारहरूका बाँकी थिए। म कर्ता भइसकेपछि 50वटा भन्दा बढी सत्सङ्ग समितिहरूसँग हामीहरूको साक्षात्कार भएको छ यो बिचमा। र मेरो धर्म कर्ता भएर संयोजक भएर सँगसँगै यो यज्ञको जनजनसम्म सूचना पुर्याउने कर्तव्य पनि मेरो भएको मैले महसुस गरेका कारणले गर्दा हामीले अनेक अनेक सत्सङ्ग समितिहरूमा हामीहरूले हजारौँ हजारौँका सभाहरूलाई हामीले गएर सम्बोधन गर्ने अवसर प्राप्त गऱ्यौँ यसको बिचमा। र यसमा अब हामीहरूले गर्ने कार्यक्रम भनेको अहिले भजन महोत्सव सुरु भइसकेको छ। चितवन जिल्लाका, नवलपुर जिल्लाका कैयौँ भजन टोलीहरू अहिले भजन महोत्सवमा हाम्रो अर्जुन प्रसाद सापकोटाज्यू त्यसको संयोजक हुनुभएको छ। अहिले भजन महोत्सव 30 गते यसको अन्तिम नतिजा हामीहरूको यो प्रतियोगिताको चाहिँ नतिजा आउने लामो समयसम्मको श्रृङ्खलाबद्ध छ यसको। त्यस्तै 25 गतेलाई गन्धर्व गीतको प्रस्तुति रहेको छ। त्यहाँ योगी नरहरीनाथ गुरु, राष्ट्र, राष्ट्रियता, महाराज धीराज, बडा महाराज धीराज पृथ्वीनारायण शाह, कसरी यो राष्ट्र गोरक्ष राष्ट्र हो, कसरी सनातनीहरूले के कर्म गर्नुपर्ने हो आदि इत्यादि विषयहरूलाई केन्द्रित भएर सम्भवतः गन्धर्वहरूले त्यहाँ गीत प्रस्तुत गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। 23 गतेलाई छ। त्यस्तै असारको 6 गते सहस्र चण्डीका लागि सहस्र बालिकाहरूको पूजनको कार्यक्रम छ। हजारौँ कन्याहरू, 9 वर्ष मुनिका कन्याहरूको त्यहाँ पूजनको कार्यक्रम छ। सम्भवतः चितवन माता सम्भव यो पहिल्यै होला जस्तो मलाई लाग्छ, किन बागेश्वरी माताको त्यो तीर्थ भनेको, त्यो मन्दिर भनेको असामान्य मन्दिर हो। हामीहरूले यसको प्रचार प्रसार गर्न सकेनौँ, हाम्रो लागि दुःखद कुरा हो। त्यसै कारणले गर्दा हामीले सहस्र चण्डी पाठ जुन लगाएका छौँ, बागेश्वरी मातालाई समर्पित यज्ञ हो त्यो चाहिँ। त्यही भएर सहस्र 1000 भन्दा 1008 बालिकाहरूको हामीले त्यहाँ पूजन गर्ने कार्यक्रम छ, 9 वर्ष मुनिका बच्चीहरूको। त्यस्तै 8 गते 1.25 करोड दीप प्रज्वलनको कार्यक्रम रहेको छ। अनि कविता प्रतियोगिता मनोज भण्डारी, कवि मनोज भण्डारीज्यूको संयोजकत्वमा कविता प्रतियोगिताको कार्यक्रम भइरहेको छ, भागीरथी कणेलज्यूको संयोजकत्वमा र उहाँको सङ्कल्पमा अहिले प्रत्येक दिन बिहान 8 बजेदेखि 11 बजीसम्म त्यहाँ नित्य भजन चलिरहेको छ भने यो अखण्डदीपको संयोजक पनि हुनुहुन्छ मिना खरेलज्यूले, सामाजिक व्यक्तित्व मिना खरेलज्यू धार्मिक व्यक्तित्व हुनुहुन्छ, उहाँको संयोजकत्वमा 1008 बालिकाहरूको पूजनको कार्यक्रम रहेको छ। यो लगायत सनातन संस्कृति र परम्पराको रक्षाका लागि सङ्घर्षशील कैयौँ व्यक्तिहरूलाई यहाँ सम्मान गर्ने कार्यक्रम हामीसँग रहेको छ। मधुसूदन घिमिरेज्यू हुनुहुन्छ, उहाँले गन्धर्व गीत मार्फत नेपालको सबैभन्दा प्रिय लोकप्रिय गीत गन्धर्व गीत मार्फत नरहरिनाथ गुरुका यो राष्ट्रका, राष्ट्रियताका, गोरख परम्पराका बारेमा कालजयी एउटा गीतको श्रृङ्खला बनोस् भन्ने हाम्रो कामनासहित गन्धर्व गीतको यसरी यी बाहेकका अन्य त्यस्ता रचनात्मक कार्यहरू, निबन्ध प्रतियोगिताहरू भए, प्रवचन प्रतियोगिता रहेको छ। साना साना बालबालिकाहरूको चाहिँ गुरुकुलका बच्चाहरू अथवा समाजमा रहेका अन्य क्षेत्रमा भएका व्यक्तिहरूलाई केही विषयहरूमा केन्द्रित भएर हामीहरूको यो प्रवचन गर्ने कला, कसरी प्रवचन गर्ने, कसरी प्रस्तुति गर्ने भन्ने कलाको पनि यसमा एउटा प्रतियोगिताका रूपमा रहेको छ। यस्ता धेरै कार्यक्रमहरू यो यज्ञभन्दा पहिला हामीहरूले सम्पन्न गरिसक्नुपर्नेछ।
यो कोटीहोम सुरु हुने बेलामा पनि हामीले कोटिहोमको बारेमा चर्चा गरेका थियौँ।
हजुर,
अहिले एक महिना बित्दा पनि हामीले कुरा गरेका छौँ। भोलि कोटीहोम सकिएपछि पनि त्यसको समीक्षा हामी पक्कै नै गर्नेछौँ। अन्तिममा अब भक्तजनहरूलाई कोटिहोममा दर्शनको लागि कसरी आह्वान गर्नुहुन्छ, अथवा कोटिहोममा चाहिँ कथा वाचन यति बेला हुन्छ, यसरी तपाईँहरू आउन सक्नुहुन्छ भनेर चाहिँ कसरी आह्वान गर्नुहुन्छ, अन्तिममा छोटकरीमा राखिदिनुहोस्।
यो कोटीहोम महायज्ञमा सम्पूर्ण सनातनीहरूलाई हामीले भन्नुपर्ने कुरा के हो भने यो कोटीहोम महायज्ञको सङ्कल्पकर्ता, यो कोटीहोम महायज्ञको बीज मन्त्रदाता, यो कोटीहोम स्थलको दाता र यो कोटीहोम महायज्ञको मुहूर्त दिने व्यक्ति राष्ट्रगुरु योगी नरहरीनाथ गुरु हो। हामी मात्र राष्ट्रगुरु योगी नरहरीनाथ गुरुको कार्य पूर्ण गर्नका लागि हामी यो यज्ञमा कर्ता र संयोजकको दायित्व निर्वाह गरेको र सनातनीहरूलाई हामीले यो कुरा जानकारी दिनु आवश्यक के छ भन्नुहुन्छ भने बाँकी यज्ञहरूभन्दा यो यज्ञ तान्त्रिक यज्ञ हो। गोरखनाथ भगवानको बीज मन्त्रबाट हामीले जानकारीमा प्राप्त गरे अनुसार यो अहिले पहिलोपटक, इतिहासमै पहिलोपटक यो कोटीहोम महायज्ञ हुँदैछ र यो के अर्थमा गोरखनाथ भगवानको बीज मन्त्रको यज्ञको महत्त्व छ भन्ने कुरा सबै सनातनीहरूका मनमा हुनसक्छ। यो नवग्रहका देवता र शासन सत्ताका व्यवस्थाका देवता राष्ट्रगुरु योगी नरहरीनाथ हुनुहुन्छ। त्यसकारणले यो यज्ञ दुर्लभ यज्ञ हो। यो यज्ञमा तपाईँ हामी सबैले हवनका सामग्रीहरू, ब्राह्मण भोजनहरू, आफ्ना कुनै ग्रह दोषहरू छन् भने तिनको निवारणका लागि र आफ्ना ती बालिकाहरूलाई पूजन गरेर एउटा कन्या पूजनको चितवनको यो पहिलो इतिहास, हजारौँ बालिकाहरूलाई एकै दिन पूजन गर्ने, यो बागेश्वरी माताको पवित्र तीर्थस्थलमा पूजन गर्ने जस्तो कार्यक्रम, सभा करोड दीप प्रज्वलन, यी कार्यक्रमहरू हामीले अनायास कुनै प्रचार प्रसारका लागि हामीले राखेका कार्यक्रमहरू होइनन्। प्रत्येक कार्यक्रमहरूको एउटा महत्त्व छ र त्यो दूरगामी महत्त्व छ। त्यसै कारणले सम्पूर्ण सनातनीहरूलाई राष्ट्रगुरु योगी नरहरिनाथ गुरुको त्यो कर्म, उहाँको तपस्या र साधनालाई स्मरण गर्दै यो यज्ञका सामग्रीहरूलाई प्रचार प्रसार गर्न नचुक्दिनुहोला। धेरैभन्दा धेरै भक्तहरूका बिचमा यो यज्ञको जानकारी पुर्याउने कार्य यहाँहरू सबैले गर्नुहोला भन्ने प्रार्थना गर्न चाहन्छौँ।
हुन्छ, समय र कुराकानीको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँहरूलाई पनि धेरै धन्यवाद छ। जय गोरख, जय काली। सबैको कल्याण होस्। गोरखनाथ भगवानले राष्ट्रको रक्षा गर्नुहुनेछ, यहाँहरू सबैको कल्याण गर्नुहुनेछ भन्ने विश्वास राख्दछौँ। ओम अस्तु।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो बागेश्वरी आश्रममा सञ्चालन भइरहेको 2 महिने श्री शिव गोरक्षे योगी नरहरिनाथ साङ्ग कोटीहोम महायज्ञ 2083 का आयोजक समितिका संयोजक तथा मूलकर्ता प्रेमनिधि भारद्वाज। उहाँसँगको कुराकानीसँगै कार्यक्रम कालिका विशेषको आजको समय सकिएको छ। क्यामेराम्यान सुनिल कुमार श्रेष्ठ र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।